नगरपालिकाको तर्फबाट अत्तरिया अध्ययन केन्द्रलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा प्रत्येक कुराको यस समाजमा हरेक कुराको सानै कुरादेखि सानैबाट नै सबै कुराको प्रादुर्भाव हुने र सानो कुराले नै केही न केही च्यानल देखाउने भएका कारणले आज यसलाई सामान्य रूपमा नलिकन यसलाई एउटा महत्त्वपूर्ण विषयको रूपमा लिएर अगाडि बढ्नु पर्दछ भन्ने लाग्दछ पनि मलाई। र यस्ता किसिमका कार्यक्रमलाई कन्टिन्युटी दिनुका निमित्त हाम्रो यस गोदावरी नगरपालिका अन्तर्गत 5वटा अध्ययन केन्द्रहरू छन् र जसका निमित्त जसलाई सफलतापूर्वक अगाडि बढाउनका निमित्त र तपाईँहरूको चाहिँ प्रत्येक वर्ष जुन मनाइरहने यो कार्यक्रम छ यसलाई प्रत्येक वर्ष तपाईँले कार्ययोजना अन्तर्गत राख्न आवश्यक पनि छ र त्यसका निमित्त चाहिँ स्थानीय सरकारले गर्नुपर्ने सहयोगका क्रममा अहिले गरि पनि रहेको छ र गर्ने कुराका लागि पनि म प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूलाई पुनः यस कार्यक्रमको हार्दिक मङ्गल शुभकामना व्यक्तै बिदा हुन्छु। धन्यवाद।
यो खास गरेर यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो चाहिँ बाल के अरे यो साक्षरताको अभियानलाई बढाउनुपर्छ भनेर सुरु गरिएको 8 सेप्टेम्बरका लागि प्रत्येक वर्ष हुन्छ यो कार्यक्रम। नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमै हुन्छ। हाम्रो महासन्धिमा साइन भएको हुनाले प्रत्येक वर्षको 8 सेप्टेम्बरमा हामी यो कार्यक्रम गर्छौँ। तर यसपालि के भयो भने यो ठ्याक्कै तिज पर्यो, महिलाहरूको विशेष पर्व भएको हुनाले तिजको दिन अब त्यो गर्न नसकिने जुन्ने भएको हुनाले अनि यो आजलाई सार्यौँ हामीले। जस्तै अब 29 गते बालबालिकाहरूका लागि बाल दिवस छ होइन, सन् 1990मा बाल दिवसको चाहिँ नै स्थापना भयो। त्यसरी अब प्रत्येक चाहिँ नै यो अङ्ग्रेजी डेटबाट छ यो प्रभावित, तर अब ठ्याक्कै अङ्ग्रेजी डेटबाट नेपाली डेटमा कति पर्छ भन्ने कुरा म ठ्याक्कै त भन्न सक्दिनँ। तर सितम्बर 8 चाहिँ मतलब जहिले पनि अन्तर्राष्ट्रिय साक्षरता दिवसको कार्यक्रम हुन्छ र हामी मात्रै होइन, देशभरिका सबै देशले मनाउँछन् जसले प्रोटोकलमा साइन गरेका छन्। र यो खास गरिकन अब सामुदायिक सिकाइ केन्द्र के हो भन्ने कुरा परिपूर्ण तपाईँहरू सबैलाई थाहा छ। र पनि के हो भने यो एउटा नितान्त सामाजिक संस्था हो, समुदायमा आधारित संस्था हो यो। र यसको काम कर्तव्य भनेको विशेष गरेर महिला, दलित, जनजाति, आदिवासी र पछाडि परेको समुदाय जो अवसरबाट वञ्चित छन्, जो शिक्षाबाट वञ्चित छन्, जो स्वास्थ्यबाट वञ्चित छन्, जो सिप विकासबाट वञ्चित छन्, ती समुदायको चाहना क्षमताका आधारमा तिनीहरूलाई के गरेर तिनीहरूको मतलब जीविकोपार्जन अगाडि आउन सक्छ, के गरेर तिनीहरू अगाडि बढ्न सक्छन्, मूलधारको समाजमा कसरी समाहित हुन सक्छन् भन्ने सवालमा तिनीहरूलाई अगाडि ल्याउने काम यो सामुदायिक सिकाइ केन्द्रहरूले गर्छ। र यो त्यसरी हेर्दाखेरि अर्ध सरकारी पनि हो। यो सन् 2072 को संविधान आउनुभन्दा पहिला अनौपचारिक शिक्षा केन्द्र भन्ने थियो, तपाईँहरू सबैलाई थाहा छ। अहिले त्यो चाहिँ परिवर्तन भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने भएको छ। त्यसको सामान्य फन्ड आउँछ हामीलाई वार्षिक 2.5 लाख रुपियाँ र त्यसमध्येबाट 10,000 रुपियाँ परिचालिकालाई तलब दिनुपर्छ, पुस्तकालय सञ्चालन गर्नुपर्छ, कार्यालय सञ्चालन गर्नुपर्छ, प्रशासनिक खर्चहरू हुन्छ। त्यसपछि नगरपालिकाबाट 7,000 आउँछ परिचालिकालाई तलब। र अब जसको क्षमता छ, जसको फन्ड छ, उसले थपेर पनि दिएको छ, नभए 17,000 रुपियाँ हामीले उनीलाई दिन्छौँ। र नगरपालिकालाई हाम्रो अनुरोध के हो भने यो अरू जस्तो एनजिओ या क्लब त्यस्तो होइन, यो नितान्त सरकारको पार्टनर संस्था हो।
त्यो 2.5 लाख, त्यो ढाई
यसलाई नगरपालिकाले विशेष हेर्नुपर्छ। स्थानीय सरकारमै अहिले दर्ता हुन्छ, स्थानीय सरकारमै यो नवीकरण हुन्छ र स्थानीय सरकारको एउटा पार्टनर लाइन एजेन्सीको रूपमा यसलाई चाहिँ नगरपालिकाले नि हेर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
आज यो साक्षर
देख्नुभयो जस्तो नव साक्षर पठन अभ्यास, त्यो भनेको हिजो हामीले विभिन्न टोल गाउँमा अनौपचारिक शिक्षाका माध्यमबाट साक्षरता जो क्लास चलाएका थियौँ, प्रौढ शिक्षा, त्यो कक्षा चलाए बापत अहिलेसम्म त्यो उनको मेमोरीमा कति छ, ती पुराना नव साक्षर तिनीहरूलाई चाहिँ तिनीहरूको रिभ्यू गरेको।
प्रौढ शिक्षा भनौँ त्यसलाई।
कहिले हामी श्रुति लेखन प्रतियोगिता गराउँछौँ, कहिले पढेर गराउँछौँ, कहिले लेखेरै गराउँछौँ, होइन, कहिले बोल्ने के कुरा गराउँछौँ, तर यिनको क्षमतामा ह्रास आउनु नदिने गरिकन यिनलाई अगाडि लैजान्छौँ समूहगत रूपमा।
कतिजना थिए आज सर?
आज प्रत्येक सिएलसीबाट 3-3 जना सहभागी बोलाएर 15 जना सहभागी बोलाएको हो। त्यसमा एकजना के भएर उपस्थित हुनुहुन्छ भने 14 जना उपस्थित।
अनि प्रमाणपत्र या पुरस्कार
अब पुरस्कार त त्यो प्रमाणपत्र पनि अब त्यो मतलब फर्स्ट र सेकेन्ड थर्डहरू सम्झना छ। अब राष्ट्रिय पुरस्कारको पनि त्यस्तै हो। अब त्यो पैसा भन्नु खासै ठुलो कुरा छैन, 2000, 1500, 1000, 500 त्यसरी गरेका छौँ हामीले।
जति भयो भने त्यो प्रमाणपत्र र पैसा दिनुभयो।
त्यो हो। अनि यातायात बापत अलग चाहिँ हामीले यातायात बापत जस्तो वालानीबाट आउनलाई हामीले 400 दिएका छौँ, सेवरीबाट आउनलाई 400 दिएका छौँ, होइन?
महिलाहरू मात्रै हुन् कि आएकाहरू पनि?
महिला मात्रै, महिला यो कक्षा हो नि त्यही हो।
महिलाहरूका लागि मात्रै।
त्यसपछि अब श्रीपुरबाट आउनलाई 300 दिएका छौँ, मलाखेती र अत्तरिया आउनलाई 200 दिएका छौँ यातायात अटोबाट।
अनि जुन हजुरले अघि त्यो 2.5 लाख कुरा गर्नुभएको थियो, अत्तरियामा कति 4-5वटा सिएलसी भन्नुभयो होइन?
अत्तरियामा होइन, नगरपालिकाभरि, गोदावरी नगरपालिकाभरि 5वटा सिएलसी छ,
गोदावरी नगरपालिका 5वटा, त्यो मध्ये यहाँ मात्रै 2.5 हो कि सबैलाई मिलाएर त्यही हो?
प्रत्येकलाई 2.5 लाख।
सबैलाई 2.5 लाख हो?
यिनको कार्यक्षेत्र फरक छ। जस्तो अत्तरिया सामुदायिक सिकाइ केन्द्रको कार्यक्षेत्र भनेको वार्ड नम्बर 1, वार्ड नम्बर 2, ward number 4 र 5, चारवटा भयो। त्यसपछि ग्वासीको वार्ड नम्बर 3 र वार्ड नम्बर 10, वाल्यानी सामुदायिक सिकाइ केन्द्रको 11, 12, जनचेतना सामुदायिक सिकाइ केन्द्र श्रीपुरको 6, 7, 8 र बैलादेवीपुर सामुदायिक सिकाइ केन्द्रको जम्मा 9 नम्बर वार्डमा गयो।
5।
त्यसरी यिनको कार्यक्षेत्र विभाजन भएको छ।